नेपाली सेना किन शक्तिशाली बनाउनु पर्छ भनेर मैले वर्षौंदेखि कराइरहेको छु। मानिसहरू मेरो मजाक उडाउन खोजिरहेका थिए, तर यसपालि मलाई लाग्छ जेनजी विद्रोहपछि यिनीहरूले केही बुझेको हुनुपर्छ कि सेना र सुरक्षा निकाय किन सशक्त हुनुपर्छ भन्ने कुरामा। धेरै मानिसहरूलाई र बौद्धिकहरूलाई पनि के लाग्छ भने हामी किन कोसँग लड्नु छ र हामीलाई शक्तिशाली सेना चाहियो भन्ने जस्ता कुतर्कहरू पनि सुनिन्छ। यसलाई मैले कुतर्क किन भने तपाईँ आफ्नो शरीर बलिष्ठ बनाउनुहुन्छ, तपाईँ एक्सर्साइज गर्नुहुन्छ, जिम जानुहुन्छ र जस्तो युवाहरूले नि शरीरलाई तन्दुरुस्त राख्छन् भने त्यो के काम भन्न मिल्छ? के उसले कोहीसँग लड्नको लागि त्यो शरीर त्यस्तो बनाएको हो त? होइन नि त। आत्मविश्वासको लागि र ऊ स्वस्थ रहनको लागि नै उसले यो गरेको हुन्छ। र प्रमुख कुरा चाहिँ के हुन्छ भने उसको स्वस्थ बलिष्ठ शरीर देखेर कोही पनि शत्रुहरू उसलाई आक्रमण गर्नुपर्ने अवस्थामा पनि हिचकिचाउँछ। यो उसको सबैभन्दा ठुलो पावर हो, अर्थात् ऊ शत्रुलाई आक्रमणै नगरिकन रोक्न सक्छ। सेना शक्तिशाली हुनु भनेको पनि त्यही हो। देशको सेना शक्तिशाली हुँदाखेरि के हुन्छ त? देशका नेताहरूमा आत्मविश्वास पैदा हुन्छ र उनीहरू विश्वमा जहाँसुकै गएर पनि कूटनीतिक किसिमले वार्ता गर्नु पर्यो भने कमजोर आफूलाई ठान्दैनन् र सबलताका साथ बात गर्न सक्छन्। त्यहाँ गएका ब्युरोक्रेसीका मानिसहरू हुन् या नेताहरू हुन्। र कुनै विदेशीसँग हाम्रो नेपाली उद्यमीले व्यापारिक डिल गर्नु पर्यो भने पनि उसलाई एउटा आत्मविश्वास, म शक्तिशाली राष्ट्रको मानिस हुँ भन्ने, म मेरो देशसँग शक्ति छ र मेरो देशको कुरा सुन्छ मान्छेले भन्ने कुरा उसले बुझ्छ। त्यो चेतनाले ऊ काम गर्छ र ऊ डिल राम्रोसँग गर्न सक्छ, जसरी नेताले कूटनीतिक डिल राम्रोसँग गर्न सक्छ। अहिले हाम्रा नेताहरूले कूटनीतिक डिल गर्न नसक्नुको कारण यो हो। हामी बार बार नेताहरू कमजोर भए, हाम्रो नेतालाई कसैले पुछेन, हाम्रो देशको अपमान भयो, पहिला राजाका पालामा त यस्तो थियो भनिन्छ नि त। त्यो सबै कारण त्यही हो। तपाईँ देश शक्तिशाली बनाउनु भएन भने देशको इज्जत हुँदैन, देशका मान्छेको कहीँ गए पनि इज्जत हुँदैन, चाहे त्यो नेता जाओस्, चाहे त्यो जतिसुकै धनी जाओस्, चाहे जोसुकै जाओस् अथवा नागरिक नै जानुहोस्, नागरिकको पनि इज्जत हुँदैन। शक्तिशाली देशका नागरिकको पनि इज्जत हुन्छ। अमेरिकन नागरिक आउँदा तपाईँ कसरी बोल्नुहुन्छ र भुटानी आउँदा कसरी बोल्नुहुन्छ तपाईँ आफै विचार गर्नुहोस्। र एउटा बिहारी आउँदा तपाईँ कसरी डिल गर्नुहुन्छ, चाइनिज आउँदा कसरी डिल गर्नुहुन्छ तपाईँ आफै सोच्नुहोस्। त्यहीँबाट थाहा पाउनुहुन्छ देश शक्तिशाली हुनुको फाइदा। अर्को एउटा कुरा, देश शक्तिशाली हुँदाखेरि जस्तो हामी हेरौँ, हाम्रा सिमानाहरू मिचिएका छन्, हाम्रा सिमानाहरू मिचिएका छन्, तर हामी चुपचाप सहनुपर्छ भनेर तर्कहरू दिइरहेका छौँ। धेरै बौद्धिक मानिसहरूका यस्ता तर्कहरू छन् र जसले त्यस मिचिएको सिमाना फिर्ता लिनुपर्छ भनेर भन्यो, त्यो नै यहाँ मजाकको पात्र भइरहेको छ। हाम्रो देशको सिमाना फिर्ता, मिचिएको भूभाग फिर्ता हुनुपर्छ भन्दा हामी मजाकको पात्र भइरहेका छौँ। कालापानी, लिम्पियाधुरा र लिपुलेख र 72 ठाउँमा जुन इन्डियाले सिमाना मिचेको छ नेपालको, म त्यसैको बारेमा कुरा गर्दैछु। अहिले त्यो रोड पनि बनिसकेको छ। यदि हाम्रो सेना शक्तिशाली हुन्थ्यो, पावरफुल हामी हुन्थ्यौँ, कम्तीमा 2 लाख सेना हुन्थ्यो, आधुनिकीकरण हुन्थ्यो, सबै किसिमका हामीसँग शक्तिशाली संयन्त्रहरू हुन्थे भने र हामी त्यहाँ त्यसरी झुक्नु पर्दैन थियो, यति कमजोर कुरा गर्नु पर्दैन थियो र शक्तिशाली नै भए पनि इन्डियाले पनि हिम्मत गर्दैन थियो त्यो सब गर्नको लागि। त्यसकारण मेरो भनाइ के हो भने, मेरो भनाइ स्पष्ट छ, देशको सुरक्षा तपाईँ चाहनुहुन्छ, देशमा आफ्नो आत्मगौरव बढाउन चाहनुहुन्छ, यो आत्मगौरवको कुरा पनि हो। देशको सेना शक्तिशाली हुनु भनेको आत्मगौरव, र हामीलाई मेरो देश शक्तिशाली छ भन्ने एउटा फिल आउँछ। त्यो फिलले तपाईँमा आत्मविश्वास बढाउँछ र तपाईँ बिजनेस गर्नेदेखि लिएर सबै कुराहरू विदेशमा गएर संसारभरि तपाईँ स्किलफुल कामहरू मात्र गर्न चाहनुहुन्छ। म त यस्तो देशको मानिस हुँ भन्ने तपाईँलाई लागिसकेपछि तपाईँ हल्का फुल्का कामहरू कसैको मजदुरी मात्र गर्ने होइन, तपाईँ अलिकति तयारी गरेर आफूलाई तयार गरेर जानुहुन्छ। र देशको अर्थतन्त्र पनि सेना शक्तिशाली छ भने देशको अर्थतन्त्र पनि राम्रो हुन्छ।
यदि हामीले देशको सेना शक्तिशाली बनाएनौँ भने म अहिले भनिदिन्छु यो देश कहिले पनि धनी हुँदैन। किन धनी हुँदैन भने यहाँ विश्वको कुनै पनि मानिसले उद्योगीले यहाँ लगानी गर्दैन, कुनै उद्यमी यहाँ आउँदैन, कुनै उद्यमीले यहाँ लगानी गर्न आउँदैन, किनभने ऊ सुरक्षाको ग्यारेन्टी हुँदैन उसको। कुनै 20वटा हतियारधारी आएर मेरो उद्योगमाथि आक्रमण गरिन्छन् र भोलि सेयर माग्न थाल्छन् भन्ने लागेपछि कोही पनि मानिस संसारको कसैले पनि लगानी गर्दैन। पावरफुल कन्ट्री भइसकेपछि र त्यहाँ नागरिक शासन भइसकेपछि लगानी आउने हो, यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हामी धनी हुन चाहन्छौँ भने हामीले यो गर्न जरुरी छ। र यहीँको अहिले त केसम्म भइरहेको छ भने हाम्रै देशका नागरिकहरू पनि पलायन हुने अवस्था आएको छ। जो यहाँ ठुला ठुला उद्योगहरू गर्न चाहनुहुन्थ्यो, यो देशमा सुरक्षाको स्थिति छैन भनेर अस्ति म उपेन्द्र महतोजीले भन्नुभएको सुनिरहेको थिएँ। यो अवस्थामा कसरी लगानी आउँछ भनेर उहाँले चिन्ता गरिराख्नु भएको थियो। उहाँको घर पनि फोरेको थियो, उहाँको घर जलाइएको थियो। जहाँ जहाँ धन हुन सक्छ भन्छ त्यहीँ गएर फोरिदिएपछि र उद्योगहरू पारेपछि के हुन्छ? एउटा मिनबहादुर गुरुङको भाटभटेनी तपाईँ हेर्नुहोस् कसरी ध्वस्त पारियो। त्यहाँ सुरक्षाको ग्यारेन्टी यो देशमा हुन्थ्यो भने अर्काको सम्पत्तिमाथि हातपात गर्दा, अर्काको सम्पत्तिमाथि आक्रमण गर्दाखेरि त्यसको मृत्यु हुनसक्छ र त्यो माथि ठुलो प्रहार हुनसक्छ र भोलि त्यसले ठुलो सजाय भोग्नुपर्छ भन्ने लाग्यो भने कोही अर्काको सम्पत्तिमाथि आक्रमण गर्न जाँदैन थियो। त्यो हामीले बुझाएका पनि थिएनौँ। शिक्षाको अभाव पनि भयो। शिक्षाको अभाव पनि शक्ति भएपछि यो दुनियाँ तपाईँ हेर्नुहोस्, म एउटा कुरा बताइदिन पनि चाहन्छु, यो दुनियाँ बहुत क्रूर छ। हेर्नुहोस्, यो दुनियाँमा तपाईँ अहिले भन्नुहुन्छ, अहिले पनि यो संसारमा जसको लाठी उसैको भैँसीको स्थिति छ। शक्ति राष्ट्रहरूको र शक्तिले सधैँ शक्तिको सम्मान गर्छ। एउटा शक्तिशाली राष्ट्रले मात्र अर्को शक्तिशाली राष्ट्रलाई सम्मान गर्छ। त्यसैले हामीले शक्ति आर्जन गर्न जरुरी छ। आज चीनको विश्वव्यापी बजार छ, किन छ? यदि चीनको विश्वव्यापी बजार बनाउनपट्टि लाग्ने तर उसले सेनाको सुदृढीकरण नगरेको भए अमेरिकाले उहिले चीनलाई सिद्ध्याइदिइसक्थ्यो। यो कुरा पनि बुझ्न जरुरी छ। त्यसकारण शक्तिशाली हुनु आफ्नो कोहीसँग लड्न भिड्नको लागि मात्र शक्तिशाली हुने होइन, आत्मविश्वासको लागि र आफ्नो सीमा बचाउनको लागि र सुरक्षाको ग्यारेन्टी दिनको लागि नागरिकहरूलाई र सबैलाई। अहिले हामीले यहाँ ठुला ठुला अपार्टमेन्टहरू बनायौँ र त्यहाँ त्यो अपार्टमेन्टमा हामीले अपार्टमेन्ट बिक्रीको हामीले सिलसिला चलायौँ भने कोही पनि विश्वको मानिसहरू यहाँ लगानी गर्न नआउला। भोलि हामी यहाँ सुरक्षाको वातावरण बनायौँ भने एउटा हिमालको काखमा हामी एउटा विशाल एउटा स्मार्ट सिटी बनाउन सक्छौँ र विश्वका मानिसहरूलाई त्यहाँ लगानी गर्ने वातावरण बनाउन सकिन्छ। त्यो सेना शक्तिशाली हुनुपर्छ। त्यसको लागि भोलि 50 जना आतङ्ककारीहरू गएर विदेशीसँग पैसा माग्ने, 50 जनाको जुलुस लिएर गएर त्यो अवस्था आयो भने हुँदैन। एउटा त्यो कुरा। र अर्को एउटा गम्भीर कुरा, यो सुरक्षाको कति महत्त्व हुन्छ भन्ने कुरा। आज हामीसँग सेना नभएको भए, सेनासँग अहिलेको पावर नभएको भए, शान्ति मिसनमा गएको अनुभव नभएको भए, हाम्रो सेनाले बुद्धिमत्तापूर्ण तरिकाले काम नगरेको भए अहिले नै यो देशको अस्तित्व गुमिसक्थ्यो। अहिले हामी छौँ, अहिले म बोल्दैछु, नेपाली भएर बोल्दैछु भने मेरो देशको सेनाको कारणले बोलेको छु, नभए अस्ति जेनजी विद्रोहमै कायापलट भइसक्थ्यो, हामी अर्कै केही भइसक्थ्यौँ। यो कुरा बुझ्नुपर्छ। र अति गम्भीर कुरा, हाम्रो सेनालाई अस्ति के गरियो भने यो सिंहदरबार जोगाएन, मान्छे मारेन, सिंहदरबार जोगायो, सिंहदरबार जोगाएन, मान्छे मार्नु पर्थ्यो भने जस्ता कुराहरू गरियो। यो किन भनिँदैछ भने यो नेपालमा यो षड्यन्त्रपूर्ण तरिकाले भएको छ। इन्डियाले अहिले के गरेको छ भने हाम्रो पर्यटन ध्वस्त पारेको छ। उता लिपुलेकमा सिधै चीनमा पर्यटकहरू लाने, आफ्ना पर्यटकहरू पनि लाने नेपाल भनेर नेपालको बाटो नै रोक्ने गरी उसले नेपालको पर्यटन ध्वस्त पारेको छ। कृषि त उसले ध्वस्त पारिदिनै सकेको छ, जुन खुल्लम खुल्ला उताबाट सामानहरू आयात हुने गर्छन् र ती सामानहरू कृषि सामग्रीहरू आउँछन् र हामी उत्पादनमा कमजोर भइरहेका छौँ। उसले जे बेचिदिन्छ त्यही हामी खाएर बसेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, यदि हामीले त्यहाँ सेनालाई जबरजस्ती हामीले गरेको भए, सेनाले केही मान्छे मारेको भए हामीलाई शान्ति मिसनबाट रोक्ने प्लानिङ अन्तर्गत भइरहेको थियो। हुन त संयुक्त राष्ट्रसङ्घको त्यस्तो नियम त छैन कि कुनै त्यहाँ घटनाहरू भएमा त्यसलाई शान्ति मिसनबाट निकाल्ने, तर भिटो प्रयोग गरेर त्यो गर्न सकिन्थ्यो र यसको दबाब सिर्जना गर्थ्यो। यदि नेपाली सेनाले त्यहाँ केही मान्छेहरू नेपाली सेना मार्फत मरेको भए यहाँको ह्युमन राइटका मानिसहरूलाई प्रयोग गराएर यो गरिन्थ्यो, खतरा थियो।
र हामी शान्ति मिसनबाट आउट गर्ने अहिले इन्डियाको लक्ष्य छ। यसको अनुभव हामी आफैसँग पनि छ। 2009मा हाम्रो देशका केही सेनाहरूले जुन माओवादी कालमा जुन अलिकति मानव अधिकारको उल्लङ्घन गरेको भनेर शान्ति मिसनबाट जानलाई यहाँका केही पदाधिकारीहरूलाई रोकिएको थियो र वास्तवमा सानोतिनो कारवाही भएको थियो नेपाली सेनामाथि। त्यो अब यस्तै खालको इथियोपिया भन्ने देशमा 2021 को कुरा हो यो। इथियोपियाको सेनालाई यो समस्या आएको थियो र अमेरिकाले भिटो प्रयोग गरेर त्यहाँको सेनालाई युएनमा जानबाट रोकिदियो। यो अहिलेसम्म पनि रोकिएको छ र यही टार्गेट इन्डियाले नेपालको उसमा गरिरहेको थियो र यहाँका मानिसहरूलाई अहिले पनि किन नगरेको, किन यसो नहानेको भनेर उत्साहित गरिरहेको छ। यो एकदमै इन्डियाको सोचै के थियो भने यति धेरै विद्रोह चलाइदिने र सेनाले बाध्य भएर गोली हान्नुपर्ने अवस्था सिर्जना गरिदिने र युएन मिसनमा अहिले टार्गेट इन्डियाको नेपालमा युएन मिसनमा सेना जान नदिनेछ। 1000भन्दा बढी सेना नेपालका प्रत्येक वर्ष गइरहेका छन्। यो साधारण कुरा होइन हो। यत्रो सेना जाँदाखेरि यो उसको आँखाको तारो भइरहेको छ। त्यसकारण यो मिसनबाट नेपाली सेनालाई जसरी हुन्छ रोक्न चाहन्छ इन्डिया र यसमा ऊ खेल गरिरहेको छ। हामीले यो बुझ्न जरुरी छ। सबै कुरा हवाई कुराहरू मात्र बोलेर हुँदैन साथीभाइहरू। सिंहदरबार हाम्रो सार्वभौम सत्ता हो भन्दै हुन्थ्यो युवराज सङ्ग्रौला। त्यहाँ त्यो बचाउनु पर्दैन, बचाउनु पर्छ। युवराज सरलाई म भन्न चाहन्छु, बचाउनु पर्छ, वास्तवमै बचाउनु पर्छ। तर सार्वभौम सत्ता भनेको सिंहदरबार त्यो भवन होइन, जनता हो। सार्वभौम सत्ता जनता हो भनेर संविधानमै बताएको छ कि छैन, लेखेको छ कि छैन? अब जनता मारेर, नागरिकहरू मारेर कसरी तपाईँ सार्वभौम सत्ताको दुहाई दिन सकिएला त? यो मेरो युवराज सरलाई प्रश्न हो। र यो किन म भन्दैछु भने त्यो हुलमुलमा परिस्थितिजन्य घटनाहरू भएका छन्। केही 20-30 जना अपराधी मनस्थितिका मानिसहरूले लिड गरेर पुरा जनमानसलाई परिस्थिति त्यस्तो खडा गरिदिएर त्यहाँ लिएर गएका छन् सिंहदरबारभित्र। र त्यहाँ मर्नेहरू ती 50 जना कोही पनि हुनेवाला छैन, सबै सर्वसाधारण मानिसहरू मर्नेछन्। जसरी यहाँ यो संसद भवनको अगाडि बच्चा केटाकेटीहरू मर्ने त्यो अवस्था त्यहाँ सिर्जना हुन सक्थ्यो। त्यसकारण सेनाले जे गरेको छ ठिक गरेको छ। सिंहदरबार बचाउनु पर्थ्यो, बचाउन सकिएन, तर हामीले सयौँ मानिसहरू बचायौँ भन्ने ठान्नुपर्छ। अहिले तपाईँ 22 जना मानिस, 19 जना मानिसको त्यहाँ मृत्यु हुँदाखेरि यो कहाली लाग्दो अवस्था भयो। तपाईँ सम्झिनुहोस्, 200-300 जनाको लास सिंहदरबार अगाडि लडिरहेको फोटो सार्वजनिक हुँदाखेरि, बगिरहेको रगत देखिँदाखेरि यहाँ के अवस्था सिर्जना हुन्थ्यो होला, यो कल्पना गरिएको छ। त्यसकारण अपराधीहरूलाई अब खोज्नुपर्छ। अब खोजेर ती अपराधीहरूलाई, एक एक अपराधीहरूलाई खोजेर सजाय दिनुपर्छ, कारवाही गर्नुपर्छ, तिनीहरूबाट क्षतिपूर्ति बिहोर्नुपर्छ, तिनीहरूलाई सञ्चालन कसले गरेको हो तिनीहरूलाई छोड्नु हुँदैन। तर यसको मतलब के होइन भने जनता मारेर हामी सिंहदरबार बचाउँ भन्ने तर्क पेश गर्नु हुँदैन। अपराधी भोलि आतङ्ककारी कसैले आक्रमण गरे भने त्यो बेला सेना चुक्नु हुँदैन, तर यो बेला अलिकति मानवीयताको कुरा गर्नुपर्छ। नेपाली सेना भनेको शान्ति मिसनमा पनि गएको छ, यसले मानवाधिकारको उल्लङ्घन गर्न मिल्दैन। अब हिजो दुरुपयोग गरे होलान् शासकहरूले, राजाहरूले यो सेनाको केही छिटपुट दुरुपयोग गरे, तथापि पनि सेनाले आफ्नो अस्तित्व जोगाउँदै आएको छ, आफ्नो सम्मान बचाएर राखेको छ नेपाली समाजमा। यो कुरा नबिर्सन म सबैलाई अनुरोध गर्छु। यो देश बनाउने सेना हो, यो देश निर्माण गर्ने नेपाली सेना हो। त्यसकारण यो सेनामाथि आँच आउने गरी बोल्नु पनि हुँदैन र गलत एक्टिभिटी गर्नु पनि हुँदैन र यो सेनाको सुदृढीकरण गरेर शक्तिशाली बनाउनु पनि अति नै जरुरी छ। आधुनिकीकरण गर्न जरुरी छ। यो म फेरि बार बार भन्छु, हामीसँग हुनुपर्छ अत्याधुनिक हतियारहरू पनि हुनुपर्छ, हामीसँग ट्याङ्क हुनुपर्छ। एउटा ट्याङ्क छैन यो देशमा, यो दुःखको कुरा हो के।
एउटा देशको सिङ्गो यहाँ साँच्चै भन्ने हो भने म तपाईँलाई भनिदिन्छु, 5वटा ट्याङ्क, अत्याधुनिक ट्याङ्क लिएर आयो भने यहाँ ध्वस्त पारिदिन सक्ने अवस्था छ अहिलेको। भनेपछि हामीसँग ट्याङ्क चाहिन्छ। हामीसँग एउटा हेलिकप्टर अहिले किन्नुपर्ने बेलामा कहिलेदेखि त्यो हेलिकप्टर एउटा सेनाले मागेको, त्यो कहाँ के बैना गरेको छ, कहाँ के गरेको छ भनेको छ, त्यो त्यत्तिकै रोकेको छ, त्यो आउन दिएको छैन यहाँ। त्यसकारण यो तरिकाले राजनीति गर्न नखोजौँ। सेनालाई कमजोर बनाएर तपाईँले राजनीति गर्न खोज्नुभयो भने भोलि तपाईँलाई कुटी कुटी मारिनेछ र त्यो बेला कोही पनि तपाईँलाई बचाउन आउनेवाला छैन। यो कुरा बुझ्न म नेपालका नेताहरूलाई अनुरोध गर्छु र नेपालका नागरिकहरूलाई पनि म अनुरोध गर्छु, हामी सेनाको अपमान नगरौँ। यो देशमा सेना भनेको जागिर मात्र होइन के, त्यो जागिर, त्यो 25,000को जागिर खान मात्र गएको होइन, ऊभित्र राष्ट्रिय भावना पनि आउँदै जान्छ। र यो देश मेरो हो, यो देशको लागि म लड्छु मर्छु भन्ने त्यो निर्क्योल गरेर ऊ सेनामा गएको हुन्छ। हाम्रो सुरक्षाको लागि ऊ अगाडि फिल्डमा बसेको हुन्छ। ऊ छ, ऊ अहिले लडेको छैन भनेर तपाईँ किन चाहियो भनेर भन्नुहुन्छ। तपाईँ किन चाहियो 1 लाख सेना भन्दै तपाईँहरू फजुलका तर्कहरू गरेर नेतागिरी गरेर हिँडिराख्नु भएको छ। तपाईँ विदेशीको इसारामा बोलिराख्नु भएको छ, सदनमा उभिएर बोलिराख्नु भएको छ। यस्तो धृष्टता आइन्दा नगर्नुहोस्। जसले यो धृष्टता गर्छ त्यो माथि कारवाही हुनुपर्छ, किनभने यो गलत कुरा हो। सेना हुनु ठुलो कुरा हो। सेना हुँदाखेरि जुन आत्मविश्वास आउँछ त्यो महत्त्वपूर्ण कुरा हो। यो देशमा सेना भएन भने यस्ता चुतिया नेताहरूले यो देश तुरुन्तै बेच्छन्। हेर्नुहोस्, ए देखिहाल्नुभयो तपाईँ प्रचण्डको वक्तव्य, त्यही सेनाले लगेर बचाएको छ, भोलिपल्ट निस्किएर आएर बाँचेर आएपछि त्यही सेनालाई गाली गरेको छ। यी धूर्तहरू, यस्तासम्म नेताहरू छन्। त्यसकारण यो एक्टिभिटी, यो क्षणिक फाइदाको लागि बोल्ने र सेनाको मानमर्दन गर्ने क्रियाकलापहरू छोडौँ। सेना जहिल्यै जुनसुकै जोसुकै सत्तामा रहे पनि सेना जरुरी छ र यो बलशाली हुन जरुरी छ भन्ने कुरा मनन गरौँ। सबै जनताहरूले मनन गर्न जरुरी छ। हामी खालि उदण्ड कुराहरू, हावा कुराहरू मात्र नगरौँ। म यो कुरा चाहिँ नेपाली जनताहरूमा स्पष्ट रूपमै राख्न चाहन्छु। चाहन्छ इन्डिया त सिक्किम कसरी गयो? सेना नभएको कारणले गयो नि एकै रातमा। त्यहाँ 1000 सेना मात्र गतिलो सेना हुन्थ्यो भने सिक्किम खान सक्थ्यो इन्डियाले? सक्दैन थियो नि त, होइन? त्यसकारण नेपालको अस्तित्व यो सेनाको कारणले रोकिन्छ। नभए त उहिले संविधान सभाको चुनावको बेला तपाईँले देख्नुभयो नि, त्यहाँ हुलदुङ्गा भएर दुईचोटि हुनु परेको थियो। त्यही बेला हात हतियार लिएर मानिसहरू आउँथे, डाङडाङ र डुङडुङ पार्थे, अनि एउटा नक्कली चुनाव गर्थे, इन्डियामा गाभियो भन्थे। यो अवस्था सिर्जना हुन्थ्यो। नेपालको अस्तित्व रहने थिएन। सेना थियो, त्यसैले कोही बोल्न सक्ने अवस्था थिएन। सेनाले कुनै व्यक्तिको लागि कसैलाई जोगाउन, कसैको पद बचाइदिनको लागि सेनाले काम गर्ने होइन। त्यसकारण सेना राष्ट्रको लागि हो, वो क्षणिक त्यो एउटा संस्था हो, त्यो बलियो संस्था हो। त्यो संस्थालाई अझै बलियो बनाउनुपर्छ। संस्थागत रूपमा कमजोर एउटा व्यक्ति जस्तो होइन संस्था भनेको। त्यसकारण एउटा व्यक्ति जे पाए त्यही बोल्न सक्छ, तर संस्थाले जे पाए त्यही बोल्दैन। संवेदनशील भएर भोलि के हुन्छ त्यसको इम्प्याक्ट त्यो सबै हेरेर एक्टिभिटीहरू गर्छ, जुन नेपाली सेनाले गरिरहेको छ। र नेपाली सेनाको मानमर्दन नगरौँ भन्न पनि चाहन्छु र नेपालको सेनालाई अलिकता सशक्तिकरण गर्नको लागि सबैले नागरिकको तर्फबाट पनि आवाज उठाउन जरुरी छ। यसको लागि म अनुरोध गर्छु, भोलि हामीसँग अझ राम्राहरू वेपन्सहरू हुनेछन्, हामीसँग उनीहरूको तलब पनि सेनाको राम्रो तलब पनि होस् र कमान्डो फोर्स पनि भयानक खालको कमान्डो फोर्स र जासुसी गुप्तचर संस्था पनि सेनाकै उसमा पनि एउटा बनाउन जरुरी छ। मैले यो देखेको छु। र हेलिकप्टरदेखि लिएर हामीसँग सबै खालका ड्रोनहरू, शक्तिशाली ड्रोनहरू अब हामीलाई खाँचो पर्छ। हामीले देशभरि हरेक जिल्ला, जो नगरपालिका, गाउँ, वडा वडा हेर्नको लागि हामीसँग वडा वडामा पुग्ने गरी हामीसँग शक्तिशाली ड्रोनहरू त्यो जरुरी छ। र हामीसँग हेलिकप्टरहरू सेनाको लागि अझ बढी आवश्यकता छ। यो पनि मैले महसुस गरेको छु। र हाम्रा सेनाहरू काहीँ आगो लाग्यो भने, काहीँ निभाउनु पर्यो भने रुखका हाँगा काटेर आगो निभाउनु परिराखेको छ। आधुनिकीकरण गर्नु पर्दैन अब। यो कुरामा मनन गरौँ भन्दै बिदा हुन्छु। नमस्ते। सबै सचेत बनौँ।
जय सचेत नेपाली।